अब चाहिँ यहाँबाट चाहिँ नाका खुलो। अब हाम्रो चाहिँ सुपर एक्सप्रेसमा पानी बग्छ यहाँबाट।
आयो। ल ल ल ल, दुईटा आयो, दुईटा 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 दुईटा।
ल आज हामी तेस्रो दिन है, तेस्रो दिन हामी चाहिँ यही खोलामा आएर होइन, हामी चाहिँ अब यहाँ बाँध लगाउने तयारीमा छौँ। पहिलो दिन हामी तल रह खोल्यौँ, त्यो रह खोल्दा खोल्दै चाहिँ पानी परेर हामी फर्क्यौँ। दोस्रो दिन आउँदाखेरि यो यति अग्लो थियो, यहाँ यो डाँडै थियो क्या, बालुवाको ढिस्का थियो। हामीले यसलाई खोलेर यस्तो बनाएको छौँ। यी खोल्दै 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 यहाँबाट पानी छिर्ने ठाउँ बनाएको छौँ हामीले। यी अझ यहाँनिर ढुङ्गा परेको छ। अनि अब आज हामीले चाहिँ बाँध लगाउँछौँ पहिला, अनि त्यसपछि तिरपालले टेकेर पानी यता लगाइन्छ। अनि बाँकी रहेको चाहिँ यता तलतिरबाट उताबाट कताएर आज माछा मारिन्छ है। लास्टै अप्ठ्यारो यो खोला है, यो खोलाको यो चाहिँ अब दुवालो भनौँ न। हामी चाहिँ फर्स्ट टाइम आएको, केही आइडिया थिएन, त्यसले गर्दाखेरि एकदम गाह्रो रहेछ कि यहाँ हुँदै मान्छेहरूले दुवालो नसुकाउने। हामी चाहिँ आएको, अब पहिलो दिन एकदम दुःख गरियो, दोस्रो दिन किन छोड्ने भनेर अब आइयो, फेरि तेस्रो दिन पनि आउनु पर्ने भयो। आज चाहिँ जति मर्छ मर्छ, हामी चाहिँ फाइनल्ली अब चाहिँ बाँध लगाएर जति मर्छ मर्छ, अब चाहिँ यसलाई चाहिँ आज इन्डिङ गरिदिने यो दुवालोलाई। ल तपाईँले चाहिँ अन्तिमसम्म हेर्नु होला। अब माछा के कति मर्छ। यो अब काम सुरु भइसक्यो है, यहाँ अब बाँध लगाउन सुरु भयो। अब यता ठुलो पानी ब्लक गरिरहेको थियो, अब आयो। अब पानी चाहिँ अब गयो के, त्यहाँ खुल्यो। ल साथीहरू, हाम्रो बाँध यस्तो भयो है, ए कुनैसम्म चाहिँ रह परेछ है। हामीले चाहिँ बाँध लगाएर अब रेडी भयो। अब हामीले चाहिँ एकछिनमा टाट हालिन्छ, हेर्नुहोस् है। ए यस्तो भयो टक्क यहाँबाट। यी अब चाहिँ यहाँबाट चाहिँ नाका खुलो। अब हाम्रो चाहिँ सुपर एक्सप्रेसमा पानी बग्छ यहाँबाट टक्क लाएर। अनि अब यतातिर कस्तो छ भन्दाखेरि पानी ल हेर्नुहोस् है, यतातिरको पानी यस्तो छ, ए यत्रो छ यतातिर पानी। अब यसलाई चाहिँ ताप हालेपछि सर्लक्क है उताबाट जान्छ पानी। यहाँ चाहिँ अहिले हामीले चाहिँ कुरेलो थाप्दै है। अब माथिबाट ताप हाल्यो भने पानी सर्लक्कै घट्छ, घट्दाखेरि चाहिँ यहाँ अब माछा भाग्छ। त्यसको लागि हामीले यहाँ कुरेलो थापेछौँ, सर्लक्क सेउलाले बुझेर है यहाँ कुरेलो थाप्दै हो, भाग्यो भने पनि सर्लक्क कुरेलोमा जान्छ माछा जति। बिस्तारै नगार्नु, बिस्तारै गाह्रो ल। ल है, ल है, ल है। अब यहाँ ऊ हाल्न पर्छ नि। भयो।
ओ धेरै घट्छ नि झन्। ल झन् घट्छ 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 घट्छ। साथीहरू, हामीले चाहिँ यो उबाट रहेको यो तिरपलबाट चुहेको पानी छ नि, यो ठुलो भयो होइन, गहिरो भयो, माछा मार्न अलिकति गाह्रो भयो हामीलाई। त्यो भएर अब हामीले यो पानीलाई यहाँबाट उताबाट फेरि यहाँ त खोलेर यतातिर लगाउँछौँ है। लगाएर उतो कुना कुनाबाट कताउने। अनि भान्जा सानो कुटो छ है। ल गाइस, यहाँ हाम्रो चिलाउनेको बोक्रा आइसक्यो है। यसलाई टक्क कुटेर हामीले पानी कताएपछि यहाँ चिलाउनेको बोक्रा कुटेर हालिन्छ हामीले। गाइस हेर्नुहोस् है, हामीले यहाँबाट झरेको पानीलाई पनि सर्लक्कै यतातिर हालेछौँ। अझ त्यहाँ उहाँ सेउला र माटो हाल्न बाँकी छ। त्यसपछि यो पानी यतैबाट होइन यहाँ झर्छ, यहाँबाट उनी हामीले फेरि छेउै छेउ हामीले चाहिँ कुलो बनाएको छौँ है। यहाँबाट बाँध लगाएर सर्लक्क वहाँ त झारिन्छ, अनि त्यो पाइप लिएर यहाँ जोडिन्छ। पानी जति फुटेर ग्राउन्ड लेभलमा लिएपछि माछा जब बाहिर आउँछ त्यसपछि सर्लक्क है माछा छोपिन्छ। माछा भनेको त्यहाँ अब निस्किन लाग्छ, त्यहाँ अब उफ्रिन थालिसकेछ।
ठुलो ढुङ्गा थियो।
निकालेको रहको स्थिति यस्तो भयो है। पानी त सानो झरेछ, धेरै ठुलो छैन अब। यहाँनिर निकाल्ने बाहिर। यहाँ मुनिबाट कहाँबाट पानी निस्केछ क्या यहाँ? देखिएछ भएन, यहाँ हेर्नु न यहाँ।
यहीँ लाइट बाल्यो जस्तो।
दुईटा छ यहाँ।
पन्जा लगाउनु त पन्जा भागिहाल्छ पक्कै। आयो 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 आयो, खै खै उता अरू पनि छ। तिमीले गराएको त भोलिले।
भरे यहाँ केही पनि देखिएन कि।
त्यहीँ छ, त्यहीँ छ। खै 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 दिनु न।
पछि ए मान्छे पनि यार।
ल ल,
देखेकै छैन केही नि।
हुँदैछ है यहाँ हन्टिङ।
यही देखा छैन कालै। के हन्टिङ हन्टिङ गरेर।
आयो। ल हेर है, त्यहाँ देखाउनु नि क्यामेरा। ए यहाँ त माछा त के त कति हो कति। ए हेर्नु त, आयो कत्लेको भुरा आयो कत्लेको। यहाँ त कति हो कति। लाउनु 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 लाउनु।
बिस्तारै बिस्तारै।
ल ओइ दुईटा आयो, दुईटा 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 दुईटा। ए 4 दिनसम्म हामीले दुःख गरेको है यो रहको माछा यही हो। फाइनल्ली है हामीले अब रात परेर हामीले यत्तिकै छोडेर जान लाग्यौँ। अब एकदम गाह्रो हो, जाडो हो होइन। अब आयो भने 4 दिन हुन्छ, त्यो भएर अब हामीले चाहिँ अब नआउने भनेर हामी छोडिदिएको। यी पानी खोलिदिनु लाग्यौँ। अब तलतिरको र जस्ताको तस्तै बनाइदिन्छौँ हामीले। अब हामीले चाहिँ रात परेर अब सकिएन, डुबेर मार्न पर्ने। त्यसले गर्दाखेरि हामीले चाहिँ यो डुवालोलाई छोडिदिएर यी तात निकाल्न लाग्यो। राति भइसक्यो, जाडो भयो नि त, त्यही भएर सकिएन गाइज। ल गाइज हामी अब होइन यी यो रहमा माछा मारेर फर्किँदै हो। माछा सोचे जस्तो मरेन है, मार्न सकिएन भनौँ न अब यस्तो रहमा रातिको बेलामा, त्यसले गर्दाखेरि हामीले मार्न सकिएन, हामी फर्किँदै हो गाइज। आजलाई म भिडियो यति नै गर्छु, फेरि अर्को भिडियो लिएर आउँछु है त।